नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मर्स्याङदी अनलाइन अनि म छु तपाईहरूको साथमा मिलन शर्मा दनाई। आज पनि फरक प्रसंगको भिडियो लिएर तपाईहरू माझ आइसकेको छु। आजको भिडियो अपांगहरूको विषयमा बनाएको छु। दर्शकहरू, हामीले देख्ने गरेका छौं गाउँघर सहरका चोक चोकमा अपांगहरू गीत गाएर आफ्नो जीविकोपार्जनको लागि पैसा संकलन गरिरहेका हुन्छन्। त्यस्तै लमजुङको सदरमुकाम बेसी सहरमा भेटिएका केही अपांगहरू पनि आफ्नो जीविकोपार्जनको लागि गीत गाएर पैसा संकलन गरिरहेका छन्। आज त्यही अपांगहरूको विषयलाई मैले यो भिडियोमा समेट्ने प्रयास गरेको छु। हाम्रो समाजमा अपांगहरूलाई हेर्ने दृष्टिकोण फिटिक्कै राम्रो छैन। अपांगहरू पनि यही समाजका नागरिकहरू हुन्। उनीहरूलाई पनि बाँच्ने अधिकार छ। हामी जस्तै हरेक क्रियाकलापमा सहभागी हुने अधिकार छ। तर विडम्बना, उनीहरूले त्यस्तो मौका पाउन सकेका छैनन्। यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने सोच भएकै कारण उनीहरू धेरै पछाडि परेका छन् र यो समाजको लागि, यो देशको लागि अपांगहरूले पनि धेरै कुरा गर्न सक्छन्। यो कतिपय अवस्थामा प्रमाणित पनि भइसकेको छ। राज्यबाट पाउने सेवा सुविधाबाट पनि अपांगहरू वञ्चित रहँदै आएका छन्। उनीहरूको लागि राज्यले जे जे गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। समाजमा उनीहरू अपहेलित भए पनि र राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाए पनि आत्मनिर्भर हुने बाटोमा उनीहरू अगाडि बढिरहेका छन्। सहयोग कसैले गरिदियो भने म पनि आत्मनिर्भर हुन्थे भन्ने भावना उनीहरूको मनमा हुँदो रहेछ। मैले कुराकानीको क्रममा उनीहरूबाट यस्तै अपेक्षा पाएँ, कसैले सहयोग गरिदियो भने म पनि अगाडि बढ्ने थिएँ, मैले पनि यो समाजको लागि, देशको लागि केही गर्न सक्ने थिएँ भन्ने भावना उनीहरूमा रहेको मैले पाएको छु। आउनुहोस्, आज सडकमा गीत गाएर आफू र आफू जस्ता अन्य धेरै अपाङ्गहरूको लागि उनीहरूको गाँसबासको व्यवस्था गर्न दुःख गरिरहेका अपाङ्गहरूसँग कुराकानीमा जुटेको छु।
जिल्ला पालुङटार महानगरपालिका वडा नम्बर 4 लुइटेल।
ए, तपाईँको यो जन्मजातै हो? तपाईँको यो आँखा नदेख्ने?
हजुर, जन्मदातै यस्तै। म पनि
ए, कति भयो तपाईँ त्यो संस्थामा बस्नु भएको?
त लगभग अहिले हालसालै भन्नुपर्दाखेरि अब लगभग 3-4 महिना भयो अहिले।
हजुर।
म यसरी अब मलाई त सानैदेखि रुचि, गीत गाउने रुचि, अनि गीत गाउँदाखेरि चाहिँ मलाई अब म पनि जाम्न त अब आफ्नो स्वर कलाहरू सुनाम प्रचार गरौँ, तैपनि यसो यस्तै कतै यसै कसै कसैले अब चाहिँ मिडियाहरूमा यसो पुर्याइदिन सक्यो भने यसो केही बन्न सकिन्छ कि, माथितिर यसो गइन्छ कि भनेर म पनि यसरी लागिपरेँ। म पनि यो अपाङ्ग सराेकार केन्द्र काठमाडौँ बालाजी माछा पोखरी संस्थामा म पनि आबद्ध भएर अहिले यसरी हिँड्दैछु।
ए, तपाईँलाई कस्तो लाग्छ? तपाईँ अब आफू पनि अब अपाङ्ग हुनुहुन्छ, अरू धेरै साथी अपाङ्गहरू हुनुहुँदो रहेछ तपाईँहरूको, होइन?
हजुर हजुर
आफूलाई अनि आफ्नो साथीहरूको लागि यसरी गीत गाएर यसरी चाहिँ अर्थ सङ्कलन गर्दाखेरि होइन, कस्तो महसुस हुन्छ तपाईँलाई भनिदिनु न।
हजुर। अब महसुस त आफ्नो आफ्नो हुन्छन् है। मेरो महसुसमा चाहिँ कस्तो लाग्छ भने हामी पनि अगाडि बढ्नु पर्यो, सक्षम हुनु पर्यो, आफ्नो के छ कला आफ्नो आफूले पनि देखाउनु पर्यो। हामी अपाङ्ग हो, अपाङ्ग हौँ भनेर पछि पर्न हुँदैन। आफू सक्षम भएर लगनशील भएर अगाडि बढ्यो भने अपाङ्गहरू पनि शारीरिक बाहिरको अपाङ्ग भयो भने मानसिक अपाङ्ग चाहिँ हामी हुँदैनौँ जस्तो मलाई लाग्छ।
हो, अपाङ्ग त परिचय पत्र बनाउनु भएको छ?
अपाङ्ग त परिचय पत्र बनाएको छु।
हजुर, लिने गर्नुभएको छ नि भत्ता?
हजुर, लिने गरेको छु।
हजुर,
तर लिएर के गर्नु, थोरै नै हुन्छ, भने जति आउँछ। अब रातो कार्ड, निलो कार्ड, अब वर्ग वर्ग छुट्टिया छ। अब त्यही पनि अब अहिले धनी व्यक्तिले पनि खाछ, गरिब व्यक्तिले पनि खाछ। त्यसमा छानबिन गरेर सरकारले छानबिन गरेर दिए हुन्थ्यो अझ राम्रो हुन्थ्यो कि भन्ने म यही नै चाहन्छु। फेरि
तपाईँले कुन चाहिँ पाउनु भएको छ कार्ड?
मैले त रातो कार्ड छैन, मलाई निलो कार्डै हो।
निलो कार्ड छ।
हजुर, हाम्रो त कति हुनु हजुर, महिनाको त्यही हो, 600 रुपियाँ हुन्छ।
कति पाउनुहुन्छ त्यो बापत भत्ता? जम्मा 600 रुपियाँ मात्रै?
जम्मा 600 रुपियाँले
ए, भनेपछि त्यसले त चिया खान पनि पुग्दैन त।
चिया खान नि पुग्दैन।
ए, के भन्नुहुन्छ यस्तो यो चाहिँ सरकारलाई यस्तो चाहिँ आँखा नदेख्नेहरूलाई चाहिँ भत्ता बढाउन पर्ने अथवा के लाग्छ तपाईँलाई भनिदिनु न।
मलाई भन्न पर्दा चाहिँ सर भत्ता बढाउनु भन्दा पनि भत्ता पनि बढाउनु पर्यो पर्न त, तर छानबिन गरेर कुन व्यक्तिलाई दिने कसलाई नदिने, सहुलियत दर मिलाएर सबैलाई दिने हो भने चाहिँ बढाउनु नि पर्यो। किनभने अब कुर्सीमा बसेर अब आनन्दसँग खानेले पनि पैसा पाछ, अब यसरी सडकमा हिँड्नेले पनि पैसा पाछ, तर त्यसमा छानबिन गरेर सरकारले पनि बुझिदिनु पर्यो, छानबिन गर्नु पर्यो। यसरी सडकमा बस्नेहरूको लागि उद्धार गर्नु पर्यो। यसरी भोलि गएर यसरी रोड सडकमा बसेर कसैले पनि यसरी दुःख नपाओस्। अलिकति सहुलियत दर बढाइदिए हुँदै हामीले पनि अलिकति अगाडि बढेर अलिकति केही खान सक्ने, केही गर्न सक्ने, अलिकति केही सीपमूलक तालिमहरू दियोस् भन्ने म यही नै चाहन्छु। सरकारले यही नै भन्छु।
त्यस्तो कतै माग गर्नुभएको छ? तपाईँको संस्था मार्फत माग गरे पनि पाइन्छ नि, त्यो त पाइँदैन?
पाइन्छ होला, पाइन त त्यो चाहिँ अहिले माग गरेको छैन सर। तर हाम्रो गाउँमा चाहिँ त्यस्तो एकचोटि पुगेको थियो, तर मैले पाइनँ।
के कारणले पाउनु भएन त?
अब त्यही त हो नि, अब सबै अब यसले सक्दैन भन्ने, सक्दैन भनेर हामीलाई पछाडि हटाउनु भन्दा पनि सक्छु भनेर अगाडि बढ्न सक्यौँ हुँदी गरे के सकिन्न, हातले गर्ने काम सिक्नु पर्यो, मनमा अलिकति लगनशील हुनु पर्यो, आफू आत्मजागरुक भएर आफूले पनि सक्षम भएर अगाडि गऱ्यो भने गरे के हुन्न, नेपालमा हातले पनि गर्न सक्ने कामहरू पाइन्छ नि जति भने नि, त्यसमा अगाडि बढ्नु पर्यो भन्ने म चाहन्छु। त्यही नै हो, अवसर चाहिँ मैले नपाएको हो।
भनेपछि अवसर चाहिँ नपाउनु भएको तपाईँले। भनेपछि त्यस्तो कसैले तपाईँलाई त्यस्तो सीपमूलक तालिम दियो भने गर्न तयार हुनुहुन्छ?
त्यस्तो सीपमूलक तालिम आयो भने गर्न तयार छु म, किनभने मैनबत्ती बनाउनेहरू कामहरू पाइन्छ नि, त्यस्तै त्यस्तै पायो भने त्यसरी चाहिँ गर्न सकिन्छ।
गर्नुहुन्छ। हजुर हजुर। यो भिडियो हेर्नेलाई केही भन्न चाहनुहुन्छ अरू?
यो भिडियो हेर्ने म के नै भन्न चाहन्छु भने हामीहरूको लागि हामीहरूले जे भन्यौँ, अपाङ्गता व्यक्तिहरू धेरै छन्, धेरै प्रकारका अपाङ्गहरू पनि छन्, तर माया गरिदिनुहोस्। अपाङ्गलाई माया गरिदिनु भयो भने भोलि तपाईहरुको ठाउँमा पनि कुनै व्यक्तिहरू त्यस्तै अपाङ्गता हुन सक्लान् र होलान् पनि। त्यसैले आफू सम्झेर अपाङ्गहरूको पनि अलिकति संरक्षण गरेर अलिकति उनीहरूले अब अगाडि पाइला सार्न पर्यो भने अलिकति सहारा दिने, अब एक ठाउँसम्म अर्को ठाउँ पुर्याउनलाई अलिकति हेल्प गरेर चाहिँ अलिकति अगाडि बढाइदिएदेखि हामीलाई पनि केही न केही हौसला आउँछ। अनि लगिदिनेहरूलाई पनि हामीले यसरी अपाङ्ग व्यक्तिहरूको यसरी उद्धार गर्ने।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुनिता नेपाली, धादिङ नीलकण्ठ नगरपालिका 10।
अनि यो संस्थामा कति भयो तपाईँ बस्नुभएको?
अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
अनि तपाईँलाई के भएको यो, तपाईँको के हो अपाङ्गता भन्नु न?
मेरो चाहिँ जन्मजातै यस्तै हो।
जन्मजात यस्तै हो है?
यस्तै नै, यस्तै हो।
खुट्टा चल्दैन है तपाईँको? यस्तै। अनि यो संस्थामा 3 वर्ष भयो भन्नुभयो, कसरी पुग्नुभयो त नि तपाईँ त्यो संस्थामा?
हजुर, यो 3 वर्ष म एउटा दृष्टिबिहीन दाईसँग सोनु भन्नेसँग बोल्थेँ है
संस्थाको सदस्य
संस्थामा, अनि सदस्य हो उहाँ चाहिँ। अनि उहाँसँग बोल्थेँ। अनि उहाँले अनि आइज नि त यहाँ आएर राम्रो हुन्छ भने
हजुर हजुर
राम्रो हुन्छ भने यहाँ आऊ भनेर बोलाउनु भयो। अनि उहाँको कारणले चाहिँ म
कस्तो छ तपाईँलाई संस्थामा बस्न खान कस्तो छ सुविधा?
राम्रै छ, खाना बस्न राम्रै छ।
राम्रै छ है। हजुर।
अनि अपाङ्गले चलाएकै संस्था हो, माया भूषाल हो
उहाँ पनि अपाङ्गै हो?
अध्यक्ष। हजुर, उहाँको अपाङ्ग चाहिँ खुट्टाकै समस्या हो।
के छ उहाँको अपाङ्गता?
चार हात त मैले जस्तै नै
ए भनेपछि उठे हिँड्न सक्नुहुन्न।
नै।
ए अनि तपाईँलाई कहाँ कहाँ पुग्नुहुन्छ तपाईँहरू यसरी यो सहयोग उठाउनको लागि?
हामी त अब यसरी 14 अञ्चल 75 जिल्ला हिँड्नुपर्छ।
हजुर। अरू अरू पनि जानुहुन्छ कि तपाईँहरू मात्रै आउनुहुन्छ?
अरू नै जान्छ।
अरू पनि जान्छ, अरू अरू ठाउँमा जान्छ।
हजुर
अनि के छ तपाईँलाई के यो सहयोगी दाताहरूलाई के भन्न मन लाग्छ तपाईँहरूलाई? यसरी चाहिँ अब यसरी ठाउँ ठाउँमा यसरी सहयोग उठाउन जानुहुन्छ होइन, अब तपाईँ आफ्नो लागि र आफू जस्तै अपाङ्गहरू दृष्टिविहीनहरूको लागि होइन,
हजुर हजुर। मलाई के भन्न चाहन्छु भने जो जति दिदीबहिनीहरूले सहयोग गर्नुभयो भएको छ, उहाँले सोचेका आँटेका कुराहरू चाहिँ सफल होस् भन्न चाहन्छु उहाँलाई चाहिँ।
यहाँ फ्याँक्न हुन्न के, यो सबै टिपेर अनि डस्टबिनमा हाल्ने।
भनेपछि अब यहाँ कति बस्नुहुन्छ तपाईँहरू लमजुङमा?
लमजुङमा यो फागुनको 1-2 गतेसम्म बस्छ।
नयाँ जुत्ता ल्याएको के
त्यस पछाडि कता जानुहुन्छ?
त्यस पछाडि अब राइना।
राइनेस नगर।
यो खोलिसकेको
तपाईँको निलो कार्ड हो है?
मेरो नि निलो कार्ड, निलै कार्ड छ 600।
कति पाउनुहुन्छ तपाईँले भत्ता? 600 मात्रै। ए अनि यो रातो कार्डलाई चाहिँ कस्ताले दिँदो रहेछ?
रातो कार्ड अब भारी बोक्नेलाई, अलि बोल्न सक्ने मान्छेहरूलाई चाहिँ पाइँदो रहेछ।
ए भने बोल्न सक्नेले चाहिँ रातो कार्ड पाउने, हिँड्न सक्ने भारी बोक्नेले पनि रातो कार्ड पाउने, तपाईँहरूले चाहिँ हिँड्न नसक्नेले चाहिँ निलो कार्ड पाउने रहेछ।
अब उहाँले अब बोल्ने मान्छे भएन नि त, बाउआमा बोल्ने मान्छे भएनन्, अनि नबोल्ने बोल्ने मान्छे भएन भने त अलिकति उनी बनाउने मान्छेले नि अलिकति
सही प्रश्न गर्यो अहिले बहिनी।
भनेपछि बोल्नै नसकेको कारण तपाईँहरूले निलो कार्ड पाउनुभयो।
होइन, भारी बोक्नेले पाउने।
अब सुतिरहने के अरे काम गर्ने गोठालो जाने मान्छेले हात यस्तो भयो भने नि त्यसलाई बोल्ने मान्छे भयो भने 600 के अरे रातो कार्ड बन्छ।
नारायण दत्त तिवारीको छोरा सुस्त मनस्थिति हल्का छ, उसले 25वटा बाख्रा हेर्छ र अनि त्यो ठाउँमा तपाईँ हामीले बाख्रा लग्यो भने उसले लखरिदिन्छ क्या हाम्रो बाख्रा, त्यो लखरिदिनको उद्देश्य भन्नु।
हामी यस्तो गति भएर न हातको औँला बराबर छ न खुट्टाको औँला बराबर छ, यस्तो मान्छेलाई निलो कार्ड छ।
अनि आमाले पानी बोक्नु भयो भने नि रिसाउँछ, उसले रातो कार्ड पड्काए।
त्यही त भने बोल्ने मान्छे
अब तपाईँको
भनेपछि तपाईँले त यताउता गर्दाखेरि अब दिसा पिसाब गर्दा पनि एउटा साथी चाहिने भयो,
यस्तो हातखुट्टा हुनेलाई अब तपाईँको
साथी चाहिन्छ।
बोल्न सक्ने र टाढाबाट बोल्न सक्ने र बलियालाई रातो कार्ड, आदि मान्छेलाई निलो कार्ड।
साथी चाहिन्छ है, बडो अप्ठ्यारो। कसरी चाहिँ म्यानेज गर्नुभएको छ त्यसलाई? के छ अब अहिले यता आउँदाखेरि होइन, आश्रममा बस्दाखेरि पनि अब अप्ठ्यारो त हुन्छ होला नि त।
अप्ठ्यारो त अहिलेसम्म त्यस्तो खासै त अप्ठ्यारो भएको छैन। अब स्टाफहरू हुनुहुन्छ हाम्रो।
भनेपछि त्यहाँ त्यो केन्द्रको चाहिँ स्टाफहरूले सहयोग गर्छन्।
हजुर, स्टाफहरूले सहयोग गर्नुहुन्छ।
यो कहाँ
अहिले चाहिँ त्यति दुःख छैन भनौँ।
यो लैजानु त।
भनेपछि तपाईँले मलाई रातो कार्ड चाहिन्छ भनेर माग गर्नु भएन त्यति बेला?
भनेको अब कहाँ पाउने नि पाउँदैन। अब सुत्ने मान्छेलाई सुतेको ओछ्यानमा सुताउने खुवाउने त हात चार हात खुट्टा टेकेर के अरे भात के अरे हातमा लिएर खान सक्छ, तैँले कहाँ पाउनु पाउँदैन भनेर लागेपछि हामीले केही पनि बोलेनौँ।
यो त संस्था अन्तर्गतबाट हो। त्यो त तपाईँको त्यहाँभन्दा यो मैले आजै काम गर्दैछु नि, तर मेरो छोरा नातिमा यस्तै निस्किने
त्यस्तो अघि तपाईँले भन्नुभएको थियो नि भारी बोक्न सक्ने बोल्न सक्नेलाई चाहिँ रातो कार्ड दिएका छन्, हामीले निलो कार्ड दिए भन्दै हुनुहुन्थ्यो, त्यस्तो कतै भएको थाहा पाउनु भएको छ?
ठग्ने भनेको हुने खानेलाई ठग्ने हो।
छ, हाम्रो गाउँमा धेरै छ,
कहाँ छ त्यो?
यस्तो आधा मान्छेलाई ठगेर
हो?
धेरै छ।
सत्यनाश हुन्छ।
गोठालो हिँड्छन्, काम गरेर एक मुरीको धान बोकेर हिँड्छन्, त्यस्तो मान्छेले रातो कार्ड पाइरहन्
म नि अपाङ्ग हो, हेर्नुहोस्, सपाङ्गलाई हाल्दैन, सपाङ्गलाई हाल्दैन, अपाङ्गलाई नै।
छन् धेरै मेरै गाउँमा नि।
हामी सबै अपाङ्ग हो।
म चाहिँ।